Hello and welcome back to my new video. It's me Dharmendra Shah from Ganpokhara Health Post. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह गनपोखरा स्वास्थ्य चौकीबाट। आजको यो भिडियो हाम्रो DHIS2 को युजरलाई मात्र हुनेछ स्पेसली, किनभने आजको यस भिडियोमा म तपाईहरुलाई DHIS2 को पासवर्ड रिसेट कसरी गर्ने अथवा पासवर्ड फर्गेट कसरी गर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि मैले क्रोम ब्राउजरबाट लगइन गर्नुपर्ने हुन्छ। फायरफक्समा खासै युज गर्दैन, त्यही भएर क्रोम ब्राउजरबाट लगइन गरेँ। त्यसपछि DHIS2 को वेबसाइट ओपन गर्नुपर्ने हुन्छ। अनि वेबसाइट ओपन गरिसकेपछि यसमा एउटा कन्डिसन के छ कि जस्तै अब हामीलाई कुनै यदि युजर आइडी फरवर्ड गर्नुपर्ने छ भने त्यसलाई हामीलाई चाहिने भनेको दुईटा हो। पहिलो एउटा युजर आइडी नै चाहिन्छ, युजर नेम चाहिन्छ हामीलाई फरवर्ड गर्नलाई। युजर नेम नभएसम्म हामी त्यसलाई फरवर्ड गर्न मिल्दैन। अर्को भने के हो भने हामीले त्यो युजर आइडी बनाउने बेला कुन रजिस्टर्ड इमेल दिए हुन्छ भने त्यो आइडी बनाउने बेला एउटा इमेल दिए हुन्छ, त्यो इमेलमा एउटा लिङ्क आउँछ है। त्यसको लागि मैले अहिले फरवर्ड गर्न लाग्छु। अब त्यसको लागि म अहिले युजर आइडी कपी गरेँ है अहिले मैले। अब यहाँ तल हेर्न सक्नुहुन्छ एउटा फर्गेट पासवर्ड भनेर अप्सन छ है। फर्गेट पासवर्डमा क्लिक गरेँ है। त्यसपछि हेर्न सक्नुहुन्छ है युजर नेम। फर्गेट पासवर्डमा क्लिक गर्ने बित्तिकै उसले माग्ने भनेको युजर नेम हो। युजर नेम नभएसम्म फरवर्ड गर्नै मिल्दैन। पहिला हामीले कुरा मैले यहाँ युजर नेम हालेर रिकभरमा क्लिक गरेँ है। अब यहाँ क्लिक गरिसकेपछि के हुन्छ कि हाम्रो जुन रजिस्टर्ड इमेल छ त्यसमा एउटा लिङ्क आउँछ है। यहाँ हेर्न सक्नुहुन्छ के देखाउँछ, please check the email account which you registered for this user name भनेर आएको छ। We have sent you instruction on how to restore your password. अब हामीले यो आइडी बनाउने बेला जुन इमेल दिएको हुन्छ नि त्यो इमेलमा एउटा लिङ्क आउँछ र रिसेट गर्ने। अब त्यसको लागि म अहिले अर्को ट्याबमा गएर इमेल ओपन गर्छु है। अब यहाँ इमेल ओपन हुँदैछ। यहाँ ओपन भइसकेपछि हेर्न सक्नुहुन्छ फर्स्टमा इनबक्समा एउटा मेसेज आइसकेको छ यहाँ स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली भनेर। त्यसपछि के लेखेको छ यहाँ, please follow the link below to restore your account भनेर यहाँ छ। यहाँ तल एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेपछि त्यसपछि यहाँ एउटा अप्सन जेनेरेट हुन्छ न्यू पासवर्ड है। अब हामीले यहाँ नयाँ पासवर्ड हाल्न मिल्छ। मैले नयाँ पासवर्ड हालेर रेजिस्टर गरेँ है। यसलाई अपडेट पनि गरिसकेँ। अब रेजिस्टर भइसकेको छ। अब रेजिस्टर भइसकेपछि म एकचोटि लगइन गरेर देखाइदिरहेको छु तपाईँहरूलाई। DHIS2 मैले ओपन गर्न लाग्छु अहिले। अघि मैले त्यसपछि म यहाँ लगइन गरेँ। अब यसरी हामीले अब पासवर्ड रिसेट गर्न अथवा फरवर्ड गर्न मिल्छ DHIS2 मा। Thank you so much for watching.